परमेश्वरलाई धेरै धन्यवाद अनि प्रभु येशू ख्रीष्टको नाममा हजुरहरू सबैजनालाई जय मसीह। धेरै दिन आइराखेको छु, तर बिचबिचमा छुट्टी राख्दै गर्दाखेरि को आयो नयाँ पाहुना होला भन्नुहुन्छ होला। म यहीँको सदस्य है, कतिले चिन्नुहुन्न होला। अहिले हामी यहाँ काठमाडौँ आएपछि निरन्तर म चाहिँ अरू ठाउँमा हाम्रो कुवेतबाट नै साथीहरूले बोलाउनु भएको कारणले गर्दाखेरि अरू मण्डलीमा सेवा लिएर गएको हो। बाँकी हामी समय मिलेसम्म जहिलेसम्म बसिन्छ हामी यहाँ नै पास्टर बुवा आदरणीय अगुवाहरूको अधीनमा बसेर हामी यहाँ नै सेवा गर्नेछौँ। र कुवेतबाट छुट्टी आएको हो म, केही महिना भयो, अब अझै एक महिना जति हुन्छ होला, बसेर फेरि हामी फर्किने कोसिस गर्दैछौँ। र अनि आज वचनको सेवाकाईमा फेरि पनि म हजुर सबैलाई स्वागत भन्दछु। के ल्यायो होला भन्ने लाग्छ नि है, नयाँ मान्छे आउँदै गर्दाखेरि के होला कसो होला भन्नुहुन्छ। हामीसँगै भएको बाइबलबाट नै हेर्नेछौँ। हिब्रूको पुस्तक तपाईँले पल्टाउन सक्नुहुन्छ। हिब्रूको पुस्तक 12 अध्यायबाट आज म 1 र 2 पदबाट हजुरहरूको बिचमा केही कुराहरू राख्नेछु। हामीसँग बाइबल छ, अस्ति फेरि पनि पाइएको थियो, मैले पनि लिएर गएको छु। ल पल्टाउनु भयो। हाम्रो त्यहाँ मैले थोरै बनाएर लिएर आएको छु, राम्रो देखिन्छ कि देखिँदैन थाहा छैन, तर जे होस् देखियोस् नदेखियोस् हामी परमेश्वरको वचन सुन्दैछौँ। आमेन, हालेलुया, हालेलुया। अलि चर्को भनिदिनुहोस् न, हालेलुया। अघि हामी भनिराखेका थियौँ पर्खाल भत्किन्छ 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 भनिराखेका थियौँ, पर्खाल भत्किसकेको छ। हालेलुया। केही छ भने आफ्नो पर्खालहरू आज हामी चिन्नेछौँ। हाम्रो के के पर्खाल रहेछ भन्ने कुरा चाहिँ जीवनमा तपाईँ अनि मेरो जीवनमा के छ भन्ने कुरा चाहिँ अझै केही कसर छ भने आज हामी हेर्नेछौँ अनि ती कुरालाई भत्काएर स्वतन्त्र भएर हामी जानेछौँ। हुन्छ, सुरु गरौँ अगाडि। ल हेर्नुहोस् त, हामीले यहाँ हिब्रूको पुस्तक 12 अध्यायको 1 र 2 पदमा यहाँ यसरी लेखिएको कुरा छ। गएको केही दिन पहिला हाम्रो भाइ रूपेशले पनि एकदमै मिठो कुरा बताइराख्नु भएको थियो, हामी धेरै आशिष भइराखेका थियौँ। त्यहीँबाट नै केही कुराहरू भन्न लागिराखेको छ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हामीलाई बाधा पुर्याउने टन्टाहरू र सजिलैसित अल्मलाउने पापहरू जस्ता हरेक थोकलाई त्यागेर हाम्रो अघि राखिएको दौड धीर साथ दगुरौँ र हाम्रा विश्वासकर्ता र सिद्ध तुल्याउने येशूमा हाम्रो आँखा केन्द्रित गरौँ, जसले आफ्नो अघि राखिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हाततिर विराजमान हुनुभयो। आमेन। मैले यहाँबाट ल्याउन खोजेको कुरा चाहिँ के भन्दाखेरि बाधा पुर्याउने टन्टाहरू र सजिलैसित अल्मलाउने पापहरू जस्ता हरेक थोक त्याग्नुपर्ने कुरा। हामी आत्मिक जीवनमा बढ्न चाहन्छौँ। कोही छैन, कोही छ म बढ्दिनँ भन्ने, कोही छ म आत्मा बढ्दिनँ भन्ने, कोही हुन्छ? कोही हुनुहुन्न। म मात्र, मैले सोधेको है, फेरि यो मात्र रहेछ भन्नेले म पनि बढ्न चाहन्छु। आत्मिक रूपमा हामी बढ्ने हो। हाम्रो बच्चा आउँछ अहिले यहाँ सन्डे क्लासमा, मेरो पनि सानो छोरी छ, ऊ नबढेको भए हामीलाई दुःख लाग्थ्यो, कहाँ हस्पिटल लैजानु पर्ने, कता लैजानु पर्ने, कहाँ महँगो त्यो हस्पिटल छ, कसलाई सोध्नु पर्ने हो, के गर्दा मेरो छोरी हुर्किन्छ, हामीलाई त्यो लाग्छ। हो कि होइन भन्नुहोस् त? शरीरमा पनि हाम्रो नानी बाबु नहुर्किँदै गर्दाखेरि हामीलाई एकदमै पीडा हुन्छ। त्यसरी नै तपाईँ र म जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गरेर हृदयमा राखिसकेपछि अब हाम्रो आत्मिक जीवन के हुनुपर्ने हुन्छ? वृद्धि हुनुपर्ने हुन्छ। नहुँदै गर्दाखेरि आउने कुर्सी तताउने जाने, आउने कुर्सी तताउने, कुर्सी फाट्न लागिसक्यो, जीवन उस्ताको उस्तै छैन। पिता के गर्नुहुन्छ? मेरो छोरी मेरो छोरा कहिले बढ्छ, कहिले बढ्छ, कहिले बढ्छ भनेर उहाँ के गरिराख्नुहुन्छ? रुनुहुन्छ तपाईँ र मेरो लागि। जब हामी बढ्दैनौँ भने, जब हामी आत्मामा वृद्धि हुँदैन भने, अनि त्यो वृद्धि हुनको लागि अब गर्नुपर्ने काम चाहिँ के हो? हामीलाई अल्झाउने ती पर्खालहरू छन्। जसरी इजरायलीहरूलाई पनि उनीहरू प्रवेश गर्नै लाग्दै गर्दाखेरि उनीहरूलाई के थियो? एरियोको के थियो? पर्खाल थियो, एकदमै भयङ्कर त्यो पर्खाल। जबसम्म उनीहरूले त्यो पर्खाल भत्काएर अगाडि गएन नि, तबसम्म उनीहरू आशिषित भइराखेको थिएनन्। प्रिय, बाधा छ हाम्रो जीवनमा। अब यो कुरालाई परमेश्वरले आएर हटाइदिनुहुन्छ होइन। अघि हामीलाई भने अधिकार हामीलाई दिनुभएको छ, अब हामीले नै गर्ने हो, तपाईँ र म नै अगाडि बढ्ने हो। हामी जबसम्म अगाडि बढेर कोसिस गर्दैनौँ, ख्रिस्टमा भएर हामी अगाडि बढ्दैन भने परमेश्वरले केही पनि गर्नुहुन्न। उहाँ अघि बहिनीले भने चाहिँ हेरेको हेरै हुन्छ, फेरि हामी हेरेको हेरै हुन्छौँ। गर्ने चाहिँ कसले हो भन्नुहोस् त? कसले हो? होइन, मैले हो। पास्टर बाले आएर गरिदिनु न, अगुवाले आएर गर्ने, मैले हो मेरो लागि गर्ने। म वृद्धि हुन चाहन्छु, मैले हो मेरो पाइला अगाडि बढाउनु पर्ने, म नै अगाडि बढ्ने, म पछाडि हट्छु, पास्टर बाले तान्दा तान्दा थाक्नुहुन्छ। परमेश्वर प्रभु यीशु ख्रिस्टले पनि हामीलाई जिम्मेवारी दिनुभयो, अब जाओ भनिकन भन्नुभयो। अब हामी नै गर्ने हो त्यो कुरालाई। जबसम्म हामी अगाडि बढ्दैनौँ, हाम्रो पाइलालाई अगाडि बढाउँदैनौँ भने नि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यो कुरा हटाउन चाहिँ के गर्नुपर्छ? आफै नै अगाडि बढ्नुपर्छ। अगाडि बढाइदिनुहोस् त, हेर्नुहोस् त अर्को कुरा हामीलाई 2 नम्बर, आत्मिक जीवन बढ्नलाई बाधा ल्याउने पर्खाल भत्काइदिनुपर्छ, आफैले भत्काउनुपर्छ। आजको विषय नै यही हो। आत्मिक जीवन वृद्धि हुनको लागि आउने हामीमा अगाडि के के पर्खाल छ, त्यो पर्खाल हामी आत्मिक कुरा गर्दैछौँ है। आत्मिक कुरा फेरि चर्चको अगाडि पर्खालले चाहिँ मलाई गाह्रो भयो, अब एक दिन आएर राति पास्टर बाले नदेख्दै म आएर भत्काइदिन्छु, स्वाट्टै म पुलपिटमा आइछु, आउनु पर्छ भन्ने कुरा होइन। हामी अहिले हेर्दैछौँ आत्मिक जीवनको लागि बाधा पुर्याउने पर्खालहरू भत्काइदिनुपर्छ। जब यहाँ पर्खाल भत्किएपछि हेर्नु त यहाँ थुप्रो लागेको छ, सजिलो त भयो नि अहिले, सजिलो भयो भएन भने त बाटो त बनेको छैन। चित्र मैले हेर्दै थिएँ, तर के छ हामीलाई भत्काउनु पर्यो। अगाडि बढाउनु त हेर्नुहोस् त के रहेछ। पहिलो कुरा आत्मिक जीवन पतन गराउने पर्खाल चाहिँ पहिलो चाहिँ के हो? लुसिफर नै हो, अरू कोही होइन। तपाईँको छिमेकी नै होइन, तपाईँको दाजुभाइ नै होइन, तपाईँकोमा कुनै अरू कुरा होइन, को हो? लुसिफर नै हो। जब लुसिफरलाई हामी चिन्छौँ र चिनिराखेका छौँ, चिन्दा चिन्दै पनि हाम्रो आत्माको आँखा खुलेन भने, हामीले हाम्रो पाइलालाई अगाडि बढाउने कोसिस गरेनौँ भने हामी फेरि के हुन्छौँ? उसले नै हामीलाई के गर्छ? दबाएर राखिराखेको हुन्छ। उसले नै हाम्रो जीवनलाई किल्ला बनाइराखेको हुन्छ। यहाँ हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 1 देखि 7 सम्म हेर्दै गर्दाखेरि 3 देखि 5 जब पढ्छौँ भने नि यहाँ के भइराखेको छ? लुसिफरले परमेश्वर र आदम हव्वा बीचको सम्बन्ध कति नजिक थियो, कति गहिरो थियो, कस्तो सम्बन्ध थियो हेर्नुहोस् त। त्यो सम्बन्धलाई नि के गरिदियो? लुसिफरले भत्काइदियो, भत्काइदियो है। आज हाम्रो जीवनमा पनि हाम्रो छिमेकीलाई, हाम्रो आफन्तलाई, हाम्रो दाजुभाइलाई हामी कति कुरालाई के हुन्छ? लुसिफरले ओ तेरो बारेमा हेर यस्तो बोलेको थियो नि, चर्चमा आउँदै गर्दा तेरो आउँदै गर्छ नि, सङ्गतिमा आउँछ, तेरो बारेमा यसो कुरा भन्छ है, ल्याएर ल्याएर ल्याएर। अनि हामी के गर्छौँ? हो ए त्यो मान्छे यस्तो छ है, देख्न त के लाग्छ? सोझै लाग्छ, एकदमै सिधा देखिन्छ त, कसैसँग नि बोल्दैन। तर अर्कोले के भन्छ? कान खुल्छ, अँ कस्तो छ हेर त। अनि के हुन्छ? अनि उसपछि तितोपन हुन्छ, सम्बन्ध बिग्रिन्छ। यहाँ के भएको? परमेश्वर र आदम र हव्वा बीचको घनिष्ठ सम्बन्ध थियो, यस्तो सम्बन्ध थियो, नङ र मासु जस्तै थियो उनीहरूको सम्बन्ध। परमेश्वर हरेक साँझ के गर्नु त आउनु त आदम हव्वा भनिकन बोलाउनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। कति आनन्द थियो त्यो महिमाको त्यो भरिएको समय, यस्तो उपस्थितिको समय, कुनै कुराको त्यो अभाव थिएन, कुनै कुराको घटी थिएन, उनीहरूलाई निराश भन्ने कुरा थिँदै थिएन। परमेश्वरको उपस्थिति बस्दै गर्दाखेरि कुनै पनि खोजिकन मलाई यो कुराको अभाव भयो, मलाई यसले यसो भन्नु भन्ने कुरै थिएन, उनीहरू आनन्दमा थिए। अनि जब लुसिफरले हव्वाको कानमा फुकिदियो नि, आनन्दलाई स्वाट्टै चोरेर लैदियो, शान्तिलाई लैदियो, सम्बन्धलाई तोडिदियो। कुरा कसको सुन्यो? लुसिफरको। आज आत्मामा बढ्ने व्यक्तिले जब परमेश्वरको आवाज सुन्ने, प्रभुको कुरालाई हेर्ने व्यक्ति, परमेश्वरको वचनलाई निगाल्ने व्यक्ति, प्रभुको वचनमा जिउने व्यक्ति, अरूहरूको कुरा लुसिफरले झुट हालिदिन्छ, अरूको बारेमा बोलिदिन्छ, अरूको नकारात्मक कुरा भनिदिन्छ, त्यो कुरालाई जब हामी कान उतातिर फर्काउँछौँ नि, आत्माको कान त्यतातिर फर्काउन लाग्छ नि, अब हाम्रो के हुँदैछ थाहा नै छैन, अब हामी तल तल झर्दैछौँ आत्मामा। प्रिय, यिनीहरू के भए? आदम र हव्वा के भयो? कस्तो आनन्द थियो होला भन्नुहोस् न। त्यहाँ कुनै कुरा अहिले हामीलाई कति कुराको अभाव हुन्छ। अघि हामी आउँदै गर्दा ढिलो भयो हामीलाई पनि, अब हामीसँग गाडी थिएन, गाडी चल भन्दाखेरि मानेन, बिस्तारै रोक्दै रोक्दै लिएर आउँदै गर्दा हामीलाई अब कति गाह्रो हुन्छ। हेर्नुहोस् त, यिनीहरूलाई यस्तो राम्रो समय थियो, यो समयमा कसको कुरा सुने? लुसिफरको कुरालाई सुने।
लुसिफरको आज्ञालाई उनीहरूले के गरे? माने। शैतानको कुरा सुने, उनको आज्ञालाई उनले पालन गरे। आज हाम्रो जीवनमा बाधा ल्याउने कुरा लुसिफरले अथवा कसैले तपाईँको बारेमा केही भन्दैछ, केही बोल्दैछ, त्यो बोल्दै गर्दाखेरि त्यसलाई हामीले पक्रेर हामी हिँड्दैछौँ कि होइन? म के गर्छु? प्रभुको वचनले भन्छ क्षमा देऊ, उसले बोल्यो होला म के गरिदिन्छु, मेरो शत्रुलाई पनि प्रेम गर भन्छ, तिमीलाई सताउनेको लागि प्रार्थना गर्छ होला, उसले मेरो कुरा काट्यो होला, होला उसले के मलाई के भन्यो होला, म के गर्छु उसको लागि? प्रभु त्यो छोराको त्यो छोरीले जे बोलेको छ म जान्दिनँ, उसले के भन्यो भनेन मलाई पनि थाहा छैन, तर म एउटा कुरा तपाईँको वचनमा विश्वास गर्छु, उनको लागि प्रार्थना गर्छु। उनी सही बाटो हिँडेको छैन भने म के सही बाटोको लागि उनको लागि प्रार्थना गर्छु। हामीले यो कुरा गर्छौँ भने नि तपाईँ होचिनु भयो भने परमेश्वरले के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। आमेन। परमेश्वरले उच्च पार्नुहुन्छ जब हामी होचिन्छौँ। अब हामीले उनको कुरा सुन्यो भने के भयो? यो स्त्रीले जब कुरा सुने नि, कुरा सुन्दै गर्दाखेरि आत्मिक जीवन सम्बन्ध के भयो? भत्कियो प्रिय। आज कति परिवारमा यो भइराखेको छ प्रिय। म विदेशमा सेवाकाई गर्दै गर्दाखेरि उनीहरूको जीवनमा यस्तो कुरा हामीलाई देखाइराख्नुहुन्थ्यो। उनीहरू त्यस्तै परमेश्वरको कुरा नसुनिकन चर्चमा आउने, जब कसैले केही भन्छ, घरबाट कसैले कुरा लगाइदिन्छ नि त्यो कुरा सुन्दै गर्दाखेरि परिवारको सम्बन्ध बिग्रिराखेको हुन्थ्यो प्रिय। आज हामी पनि यस्तो व्यक्ति हुन सक्छ यो ठाउँमा। हामी होसियार, हामी आत्मामा जिउने व्यक्ति, शरीरको कुरामा हामी मन लगाउँदैनौँ। आमेन। हामी शरीरको कुरामा मन लगाउँदैनौँ, शैतानको आज्ञा पालन गर्दैनौँ। हामी शैतानको कुरा पनि हामी सुन्दैनौँ। हामी एउटै परमेश्वर पिता जो हामीसँग हुनुहुन्छ, हुनुहुन्थ्यो र हुनुहुन्छ र हुन आउनुहुन्छ, उहाँको कुरा सुन्छौँ। उहाँको कुरा सुन्नको लागि हामीलाई यो कुरा दिनुभएको छ। हालेलुया। परमेश्वरको वचन हामीलाई दिनुभएको छ, हामीसँग छ, यहाँ बसँग यहाँबाट परमेश्वर हामीसँग बोलिराख्नु भएको छ। जब हामी यो कुरालाई सुन्छौँ नि, हामी के हुन्छौँ? पतन हुनबाट बच्छौँ। जब हामी यो कुरा परमेश्वरको वचनबाट हामी सुन्छौँ नि, हाम्रो आत्माको खुराक के हुँदै गर्छ? बलियो हुँदै गर्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ आत्मामा एउटा महिमादेखि अर्को महिमामा उक्लिने व्यक्ति हुनुहुन्छ। आमेन। सबैको लागि हो है। कतिपल्ट हामीलाई के हुन्छ भने यहाँ बसेर गाउने, यहाँ बसेर बोल्ने, बजाउने, यो लेभलको मान्छे मात्र के हो? बढेको हो भन्ने लाग्छ हामीलाई। सही, मैले सिकेको कुरा त्यही हो। म पनि त्यहाँ पहिला 2010मा गएर बत्तिसमा लिएको हो। जब 10मा बत्तिसमा लिइसकेपछि त्यहीँबाट सेवाकाई सुरु हुँदै अग्रजहरूसँग हिँड्दै हिँड्दै सिक्दै गरेको व्यक्ति हो। अनि प्रभुले आज सिकाइराख्नु भएको छ, सिक्दैछु अनि सिकाउँदै पनि छु प्रभुको वचनबाट। हामी पछि भएका व्यक्तिहरू, तपाईँ पनि के हुनुहुन्छ? परमेश्वरले चलाउने व्यक्ति हुन्छ। जब तपाईँ प्रभुको आवाजलाई, लुसिफरको होइन, परमेश्वरको आवाजलाई, तपाईँ लुसिफरको आज्ञा होइन, परमेश्वरको वचनमा लेखेको आज्ञालाई जब पालन गर्नुहुन्छ नि, तपाईँको सम्बन्ध अरूसँग होस् नहोस्, जब परमेश्वरसँगको तपाईँको सम्बन्ध घनिष्ठ हुन्छ, अरूसँग अटोमेटिक घनिष्ठ भइहाल्छ। जब परमेश्वरसँग हुन्छ नि, परमेश्वरसँग सम्बन्ध भएको व्यक्तिले के गर्छ? अरूसँग नि सम्बन्ध राम्रो राख्छ प्रिय। यो बाधा लुसिफर नै हो हाम्रो पर्खाललाई के गर्ने? पर्खाल खडा गरिदिने, परमेश्वरको उपस्थितिमा जान नदिने पर्खाल के हो? लुसिफर। हामी चिनिराखौँ। अर्को हेरौँ त, हेर्नु त, पतनको कारण अर्को के रहेछ? डाह। डाह देख्दा पनि देखिँदैन है, देख्दा पनि देखिँदैन, तर भित्र यस्तो भइराखेको हुन्छ, त्यो कुराले अरूलाई फरक पार्दैन है। मैले तपाईँसँग डाह गर्दैछु भने डाह गर्ने व्यक्ति म हुँ, तर डाह कसकोसँग गरिराखेको छु उहाँलाई केही फरक पर्दैन। फरक पर्ने चाहिँ कसलाई हो? म गर्ने व्यक्तिलाई हो। आज हामी पनि त्यो डाही आत्मा लिएर यो ठाउँमा आएका छौँ भने वृद्धि हुन सक्दैन। यो नसोचे पनि हुन्छ, यो सोच्न नसोचे नै हुन्छ। अगर हामीभित्र त्यस्ता कुराहरू छ भने हामी यो कुरालाई आफैले के गर्नुपर्ने हुन्छ? त्याग्नुपर्ने हुन्छ। उत्पत्तिको पुस्तक 4 अध्यायमा तपाईँले हेर्नुभयो भने 4 अध्यायमा हाबिल र कैनको घटना सबैलाई थाहा छ है। हाबिल र कैनको घटना, जहाँ चाहिँ कैन र हाबिल दुवै परमेश्वरलाई परमेश्वरको उपस्थितिमा ल्याउने हो, आफ्नो भेटीहरू ल्याउने व्यक्ति हुन्। दुइटैले ल्याएको हो। ल्यायो कि ल्याएन त? ल्याए कि ल्याएन भन्नुहोस् त? ल्याए, दुइटैले ल्याए। ल्याउँदै गर्दाखेरि परमेश्वरसँग अनि त्यो व्यक्ति कैन चाहिँ आफ्नो भाइसँग के गरिरहेको छ? डाहा। भाइसँग डाहा गर्यो, परमेश्वरसँग रिसाएको छ ऊ।
मेरो किन ग्रहण गरेन, मेरो किन लिनु भएन उहाँले, मैले पनि दिएकै हो त, आज ल्याउँदै हुनुहुन्छ। मलाई फेरि पास्टर बाले आज भेटीकै बारेमा बोल्नु भने है, प्रसङ्ग आएको, मलाई केही भन्नुभएको छैन उहाँले। कतिपल्ट यही भन्नुहुन्छ पास्टरले सिकाउनु भयो होला त्यही भएर यो बारे, यो होइन है। हामी यहीँ देख्न सक्छौँ दिने कुरामा हामी कसरी दिँदैछौँ प्रभुको घरमा है। जब दिँदै गर्दाखेरि उता हेरौँ त, पदलाई हेरौँ त, यहाँ के भइराखेको छ, अगाडि बढाइदिनुहोस् त, छ छैन है। हेर्नुहोस् है, हामी रहन्छ त्यहाँ के भइराखेको छ भने हामीलाई यो घटना थाहा छ। जब कैन र हाबिलले दुइटैले ल्याउँदै गर्दाखेरि कैनले बचेको कुचेको ल्यायो भने हाबिलले के गरे, पहिलो कुरा ल्याएको छ। अब हामी परमेश्वरको राज्यमा, मलाई परमेश्वरको राज्य मैले दिएँ, मैले आशिष पाएन। आश दिने बेला चाहिँ के गर्छ, अब सबै कुरा चलाइसकेपछि अनि के गर्छ, हामी ल्याउँछौँ भने त कैनको जस्तै भयो त। दिन त दिनुभयो। एक दिनको कुरा आदरणीय पास्टर बा, हाम्रो इमान पास्टर बा हाम्रो कुरा भइरहेको सुरु सुरुमा हामीसँग स्यालेरी थोरै थियो, अनि दाजु मसँग त पैसा थोरै छ, थोरै नै हाल्नु पर्यो भनेर मैले निकालेँ। ए होइन, अलिकति रहेछ धेरै। अन्जन भाइ तिमीले धेरै हाल्यो भने तिमीले पहिले नै सोच्यौ कि हो थोरै नै सोच्यौ, यो थोरै नै हो, तिमीले जतिसुकै हाल भन्नुहुन्थ्यो क्या। बुझ्नुभयो नि? पहिले हामीले के गरेछौँ, ल्याउँदाखेरि बचे कुचेको ल्याउँछौँ भनेपछि त्यसपछि मैले धेरै दिए पनि के हुँदो रहेछ, प्रभुको राज्यमा ग्रहण हुँदो रहेछ। कैनको घटना पनि त्यही भयो। उसले आफै गल्ती गरे, हेर्नुहोस् है, आफै गल्ती गरेको छ, फेरि के भन्दैछ, दाइ भाइलाई चाहिँ ग्रहण गर्ने, मलाई चाहिँ नगर्ने। भाइको विरुद्धमा के गर्यो, उनीहरूको दाजुभाइको प्रेम हुनुपर्ने नि त, भातृ प्रेम भनेर होइन, दाजुभाइको प्रेम हुनुपर्ने नि त, त्यो प्रेमलाई के गरिदियो प्रिय, भत्काइदियो, हेर्नुहोस् त, नष्ट पारिदियो। आज आफूले गल्ती गर्ने फेरि अर्को विरुद्धमा हामी उठिराखेको हुन्छ। हेर्नुहोस् है, गल्ती आफ्नो, कहिले देख्नुपर्ने सोच्नुपर्ने, प्रभु मैले को बचेको छु ल्याएको छु त, मेरो भाइले त के गर्यो, पहिलो स्थान तपाईँलाई दियो, मैले त पहिलो स्थान दिएन, सरी भनेर फर्केर आउनुपर्ने हो। तर हामी के भइराखेको हुन्छ त्यहाँ, जस्तै दाजुभाइको प्रेमलाई नष्ट गरिदिन्छौँ। अनि त्यो हुँदै गर्दाखेरि जहाँ प्रेम सेलाएर जान्छ नि, अब के हुन्छ त्यहाँ दुष्टता बढ्न थाल्छ प्रिय। मत्तीको पुस्तकले त्यही भन्छ, जब प्रेम सेलाउनु बित्तिकै के भयो, दुष्टता, रिस आयो, उसले कहिले आफ्नो भाइलाई मारिदियो। हेर्नुहोस् है, अब हामी यहाँ हिर्काएर त मार्दैनौँ है, हिर्काएर त मार्दैनौँ, के भन्छ देख्छ नि त, तर भित्रभित्र यस्तो प्रेम सेलाएर गएको छ, यस्तो मारिराखेको हुन्छौँ एकले अर्कालाई। यहाँ हिँड्दै गर्दा नि जय मसीह भन्न नि हामीलाई के गर्छ, ए के भन्नु छ र यसलाई, के भन्नु छ र। हेर्नुहोस् है, हामी एकअर्कासँग बोलौँ न, तपाईँ आउनुभयो कति खुसी लाग्यो, जय मसीह भनिदिनुहोस् न है। त्यही भनिदिँदै गर्दा के हुन्छ, अर्को पटक उसलाई आउनु आउँछ। मलाई हाम्रो बहिनी नानीहरू भर्खरै ग्रहण गर्नुभएको, अस्ति भाइ ग्रहण गरेको छैन, भाइले भन्दै थिए अस्ति पनि, दिदी तँलाई त्यहाँ सोध्यो है, उनीहरूलाई आउन मन लाग्यो, ग्रहण गरेको छैन, हामीसँग आइरहेछन्, तपाईँले बोलिदिनु भयो, प्रेम देखाइदिनु भयो। त्यो भाइसँग अस्ति हामी आउँदै गर्दाखेरि हामी अबेला आइपुग्यौँ, कहीँ चर्चमा गएर आउँदै थियौँ, तब बोलिदिनु भयो कारण घर घर उनले भने दिदी तँलाई सोध्दै थियो। हेर्नुहोस् त, उसको भित्र के भयो, मलाई प्रेम गर्दो रहेछ नि त, ऊ भित्र त्यो कुरा आयो कि। हेर्नुहोस् त, यो प्रेम हो। तपाईँले बोलेको शब्द तपाईँलाई लाग्छ ए के बोल्नु, यो सधैँ जय मसीह गरेर के गर्नु जस्तो लाग्छ होला, होइन प्रिय। यिनले सम्बन्ध जब बढ्छ नि, दाजुभाइको सम्बन्ध बढ्छ नि, प्रभुको सम्बन्ध एक हुन्छ नि, त्यहाँ चाहिँ हरेक कुरा मागेको पाउँछौँ जब एक हुन्छ भने। जब हामी त्यसरी मिल्छौँ, कैनको जस्तो दुष्टता होइन, तर हामी हाबिल जस्तै भइकन प्रभुको उपस्थिति आउने व्यक्ति, क्षमा गर्ने व्यक्ति, माया गर्ने व्यक्ति, दया गर्ने व्यक्ति जब हुन्छौँ नि, हाम्रो आत्मिक जीवनको पर्खाल के हुन थाल्छ, पर्खाल भत्किन्छ र हामी आत्मामा बलियो भएर प्रभुको उपस्थितिमा जान सक्छौँ। प्रिय, जब प्रेममा जिउँछौँ नि, प्रभुको उपस्थितिमा जानलाई सजिलो हुन्छ, नजिक उहाँको उपस्थिति पुग्छौँ। किनकि जब म कसैलाई प्रेम गर्छु भने परमेश्वरको प्रेम देख्न थाल्छु म, त्यो प्रेमले म प्रेम गर्छु भने प्रभुले म यस्तो व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो भन्ने कुरा जब म जान्दछु नि, अनि के गर्न थाल्छु म, अहो त्यो आनन्दमा, उहाँको उपस्थितिको आनन्दमा गदगद। भजन सङ्ग्रह 16 अध्यायले भने चाहिँ के हुन थाल्दछु, रमाहट गर्न थाल्दछु प्रिय। हालेलुया। आज हामीलाई के हुँदो रहेछ, जब प्रेम भत्केर जान्छ नि, प्रेम सेलाएर जान्छ नि, हाम्रो पर्खाल के हुन्छ, आत्मिक जीवनको पर्खाल बन्न थाल्दछ प्रिय। त्यस कारणले गर्दाखेरि आज हामीमा यस्तो कोही छ भने, तपाईँ हामी कोही पनि यस्ता छौँ भने हामी यो कुराबाट फर्किआउनुपर्छ प्रिय।
आमेन, फर्किआउनुपर्छ। हालेलुया। अर्को कुरालाई हेरौँ त, हेर्नुहोस् त, अर्को कुरा चाहिँ के हो? आत्मिक आशिषलाई रोकिदिनको लागि पर्खाल चाहिँ के हुन्छ? अविश्वासी साथीहरू। हेर्नुहोस् है, अविश्वासी साथीहरू। हामीलाई के लाग्छ, हाम्रो साथी जो बनायो भने भइहाल्छ नि। कतिपल्ट हामीले सुनेको कुरा चाहिँ के हो, ए परमेश्वर हृदयमा हुनुहुन्छ। यो घटनालाई भन्दै गर्दाखेरि के भयो भन्दाखेरि हामी अनलाइनमा सेवा गर्थ्यौँ, हाम्रो एभ्रिडे फेलोसिप हामी यहीँ सेवा गरिरहेको पनि थियौँ पहिला पनि। एकजना बहिनी यति राम्रो प्रार्थना यति गर्ने, यस्तो पश्चाताप पनि गरेर प्रार्थना गर्नुहुन्थ्यो। उहाँको अब बहिनीहरू है, होसियार है बहिनीहरू, बोयफ्रेन्ड चाहिँ कस्तो रहेछ, अविश्वासी, यहाँ पोखरामा हुँदो रहेछ। हेर्नुहोस् है, यति राम्रो प्रार्थना गर्ने बहिनी पैसा जति फुत्त फुत्त घरमा काम गरेर पठाउनु हुँदो रहेछ त्यो ठाउँमा। अनि त्यसपछि एक दिन यस्तो समस्या देखाएछ, ल तिमी घर आऊ, म यस्तो जेलमा परेको छु, यस्तो यस्तो भनेर घर आयो। मैले भने नजानुस् बहिनी, नजानुस् भन्दा भन्दै भन्दा भन्दै उनी यहाँ आयो। यहाँ आएपछि अहिले यति लामो सिन्दुर लाएर टिकटकमा के के हालिराख्नुहुन्छ। मैले भने किन यस्तो गरे बहिनी, अब हामीलाई त माया लाग्यो, किन भनेको मेरो भित्र परमेश्वर हुनुहुन्छ नि त, मैले हृदयमा परमेश्वर, शरीरमा जे गरे नि हुन्छ भन्ने कुरा गर्दै गर्दै अब आराधना गर्न सिक्ने बहिनी भाइहरूले अस्ति सिकेर आउनुभयो होला है। हाम्रो जीवन चाहिँ बाहिरबाट पनि देखिनुपर्ने हुन्छ। जब हामी अविश्वासी साथीसँग हिँड्छौँ नि, हामी के हुन्छ, त्यस्तै बिस्तारै बिस्तारै हामी त्यतातिर ढल्किराखेको हुन्छौँ। जान्न भन्दै गऱ्यो हुन्छ, हामीलाई के गरिराखेको हुन्छ, खिचिराखेको हुन्छ, खिचिराखेको हुन्छ। हामी बाइबल पढ्ने प्रार्थना गर्ने भन्छौँ, उनीहरू के भन्छ, अरूहरूको कुरा के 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 गरिराखेको हुन्छ। हाम्रो कानमा प्रार्थना गरिराखेको हुन्छ, प्रभु म तपाईँको उपस्थिति आउँदै गर्दा चाहिँ हाम्रो मन चाहिँ कहाँ पुग्नुहुन्छ, ए त्यो मान्छेले यस्तो भन्यो, यस्तो उपस्थिति त छैन त। हाम्रो सङ्गत कस्तोसँग छ, गाह्रो छ हामीलाई है। अब हामी त्यहाँ ठाउँमा चाहिँ के हुन्छ, दिनभरि काम गऱ्यो, अब 6 दिन काम गरेर 7औँ दिन चर्चमा जान्छौँ आउँछौँ, अब फेरि 6 दिन काम गऱ्यो, हामी के हुन्छ अरू नै धेरै साथीहरू हुन्छ। तर त्यो बेलामा पनि हामी कसरी जिउँदैछौँ, हाम्रो गवाई हाम्रो साक्षी बन्नुपर्ने त त्यस्तै ठाउँमा हो र होइन र भन्नु त? यो लाइट कहाँ चम्किन्छ? अँध्यारो बाटै चम्किन्छ, हो कि होइन भन्नुहोस् त? लाइट कहाँ चम्किन्छ? अँध्यारो बाटामा। यो अहिले जसरी लाइट देखिराखेको छ, यो अक्षर देखिराखेको छ, हामी जब बाहिर गएर यो लाइटलाई बाहिर जतिसुकै पावर भएको बाल्छौँ नि, हामीलाई के हुन्छ, त्यहाँ देखिँदैन राम्रोसँग, बाहिरको सूर्यको प्रकाश त्यस्तै छ। अनि हामी तिनीहरूको बिचमा पनि कसरी जिउँदैछौँ? अगर हामी तिनीहरूसँग नै त्यस्तै लेभलमा त्यस्तै प्रकारको हामी प्रार्थना सङ्गतिमा भेला हुनु, उपवास प्रार्थना हाम्रो भेला हुन सक्दैनौँ। प्रार्थना गरौँ भन्यो भने हाम्रो प्रार्थना सभा धेरै हुँदैन मान्छेहरू। किन हेर्नु त, हामीलाई समय नमिलेर होइन। कतिजना हामी के भन्छ, ए प्रार्थनै गर्नु त हो, घरमै बसेर गरिदिन्छु नि त। होइन प्रिय, हामी त्यो बेलामा नै भेला हुनुपर्छ। जब तपाईँ अनि म अविश्वासीसँग हिँड्दै गर्दाखेरि पनि हामीसँग परमेश्वरको वचन छैन, हाम्रो हृदयमा छैन, हामी हृदयमा परमेश्वरको वचन बिस्तारै बिस्तारै हाम्रो जीवनमा के हुन्छ, बाधा पुऱ्याउँछ। यो व्यक्तिले पढिराखेको छ, अर्को व्यक्तिले के गर्छ, आवाज फुकिराखेको छ। पढ्छु म बुझ्दिनँ, किन? हामी अरू 24 घन्टामा 23 घन्टा हाम्रो के हुन्छ, अरू नै कुरा सुनिराखेको हुन्छ त हामी। अनि कसरी हाम्रो वृद्धि हुन सक्छ? सक्दैन प्रिय। हेर्नुहोस् त अगाडि खण्ड हामी हेरौँ त, हेर्नुहोस् है, उत्पत्ति 12 अध्यायमा हामीले देख्न सक्छौँ। 12 अध्यायमा परमेश्वरले अब्राहमलाई आशिष दिन्छु भन्नुभयो। जब भन्नुभएर अब्राहम के गरे, त्यो ठाउँबाट निक्लेर आए। जब निक्लेर आउँदै गर्दाखेरि परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, आफ्नो देश, शाखा सन्तान, बुवाको घर छोडी जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा भनेर जब परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई, अब्राहमले को कोलाई बोकेर गयो हेर्नुहोस् त, बुवालाई पनि लिएर आयो, आफ्नो भतिजालाई पनि के गर्यो, लिएर आयो। प्रिय, हामी कतिपल्ट हेर्नुहोस् है, कतिपल्ट हाम्रो जीवनमा पनि यस्तै हुन्छ। हामीलाई परमेश्वरले भनिराख्नु भएको छ, तिमीहरू दोस्रो कोरिन्थी 6 अध्यायमा भने जस्तै एउटै जुवामा ननारे भनिराखेको हुन्छ। हामी कता के गर्छौँ, हामीलाई नारिन भन्दा गरिराखेको हुन्छ, तर हाम्रो जीवनले के गरिराखेको हुन्छ, देखाइराखेको हुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो घर परिवार सबै छोडेर त निक्लेर आइज भनेपछि सुन्नुपर्ने थियो नि। आशिष त आयो, तर कति गाह्रो भयो उनको जीवन हेर्नुहोस् त, कति गाह्रो भयो। जुन प्रतिज्ञा गर्नुभएको थियो नि उहाँलाई, त्यो पाउनुपर्ने उतिखेरै, तर उनलाई के गर्नुभयो? छोड्नु नै पर्यो। जब लोतसँग अलग भएन नि तबसम्म आशिष पाएन। अगर तपाईँ यो ठाउँमा हुनुहुन्छ, म पनि छु, हामी यो ठाउँमा हिँड्दै गर्दाखेरि, यो चर्चमा आउँदै गर्दा, प्रभुको राज्यमा हामी बढ्दै गर्दाखेरि अझै पनि हाम्रो जीवनमा यस्ता प्रकारका विश्वासीदेखि अविश्वासी साथीहरूलाई लिएर हामी हिँड्दैछौँ भने हामी बढ्न सक्दैनौँ। जसले तपाईँलाई आत्माको कुरा गर्दै गर्दा, आत्मामा जिउँदै गर्दाखेरि त्यो व्यक्तिले बाधा पुर्याउँछ भने तपाईँ र मैले छोड्नु नै पर्ने हुन्छ उसलाई। जबसम्म छोड्दैन भने हाम्रो लेभल त्यस्ताको त्यस्तै हुन्छ, अझ घट्दै जाला, तपाईँ बढ्न सक्नुहुन्न प्रिय। यो व्यक्तिलाई जबसम्म लोतबाट अलग भएन नि, अब्राहमले प्रतिज्ञा गर्नुभएको, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तेरो अब के छ, यति आशिष आउँदैछ, तेरो सन्तान हुँदैछ, तँलाई यस्तो देश दिन्छु, यस्तो दुध र मह दिन्छु, यो दिन्छु दिन्छु मैले प्रतिज्ञा गरेको छु। तर गर्दै गरेको प्रतिज्ञालाई रोक्नको लागि के भयो प्रिय? लोत। आज तपाईँ र मेरो लागि पनि आत्मिक वृद्धिको लागि रोक्ने व्यक्तिको हो अविश्वासी साथी हो। कतिको घनिष्ठ भएर जिराख्नु भएको छ उहाँसँग। माया नदेखाउनु होइन, फेरि आज भन्यो उसँग बोल्नै हुँदैन, उसँग हिँड्नुपर्छ, बोल्नुपर्छ, तर बोल्दै गर्दा उसको चरित्र तपाईँमा छ कि तपाईँको चरित्र ऊप्रति गइराखेको छ? यो चाहिँ हो। हामी बाइबलमा जिउने व्यक्ति, हाम्रो बाइबलै चरित्र हो। प्रभु यीशु ख्रीष्टले पत्रुसद्वारा बोल्नुभएको कुरालाई जब हामी पहिलो पत्रुस 1 अध्यायको 15 पद, तिमीहरूको रहन सहन पनि के हुनुपर्छ? पवित्र हुनुपर्छ भनेर परमेश्वरको वचनले भने पवित्र जीवन हामी जिउँछौँ भने ऊ व्यक्ति अगर ठिक छ, तपाईँलाई विश्वास गर्छ भने तपाईँको बाटो उसले पछ्याउँछ, नत्र उसले छोड्दै छोड्दै जान्छ। प्रिय, 2010मा एक्लै थिएँ त्यो बेलामा मैले विश्वासमा भर्खर भर्खर टेकेको पाइला मात्र ग्रहण गरे, बप्तिस्मा नलिएको, कोही चिनेको थिइनँ। हाम्रो पास्टर बा जानुभन्दा पहिले कुरा। अनि एकजना बङ्गाली साथी, अब हिन्दी आउने मलाई, अनि बङ्गाली साथीसँग कुरा भयो भने ऊ एकदमै खराब बाटोमा हिँड्ने रहेछ। अब कोही थिएन साथी बोल्नुपर्ने, अब चिनेको छैन अरू, केही कुरा सोध्नु पर्यो। अनि उसँग बोल्दै गर्दाखेरि जब मैले उसलाई चिनेँ, यो मान्छे खराब रहेछ भनेपछि म त्यो बाटो छोडेर अर्कै बाटो हिँड्न थालेँ। जब अर्कै बाटो हिँडेँ, परमेश्वरले हाम्रो पास्टर इमान दाजु अगाडि हाम्रो दाजु दिदीहरूलाई मलाई के गरिदिनु, भेला गरिदिनु, म उनीहरूसँग पछ्याएर हिँड्न थालेँ। प्रिय हेर्नुहोस् है, यहाँ हामी कतिजना किरायमा बसिराखेका छौँ, कसैले पनि हामीलाई रोक्दैन। यहाँ पास्टर बा अगुवाहरू भनेको हप्तामा एकचोटि भेट हुने हो, बाँकी जीवन भनेको हामी आफै जिउने हो। प्रिय, हामी जिउँदै गर्दाखेरि कसरी जिराखेका छौँ? वचनले भने जस्तै तिमीहरूको रहन सहन पनि पवित्र हुनुपर्छ भन्ने कुरालाई फलो गर्दैछौँ कि हामी ए ठिकै छ, चर्चमा वचन सुनिराखेको छु, भइहाल्छ नि, बाँकी जीवन मेरो हो, म जसरी जिउँछु जसरी चल्छु भन्दै नै हिँडेका छौँ भने हाम्रो के भइरहेको छ अब पर्खाल एउटा माथि अर्को, जस्तो जस्तो जीवन हामी जिउँदैछौँ नि, अघि हामीले हेऱ्यौँ डाहाको जीवन हेऱ्यौँ नि, है लुसिफरले के गर्छ, डाहा एउटा इँटा थपिदियो, अर्को इँटा थपिदियो, अर्को इँटा थपिदियो, हाम्रो पर्खाल के हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। परमेश्वरसँगको सम्बन्ध, प्रभु म तपाईँलाई हेर्न चाहन्छु, हेर्दा त के छ, संसारको कुरा देखिराखेको छ, आँखा चिम्मा गरेर हेर्दैछ, म भन्दैछु मुखले त, तर मेरो के भएको छ, मेरो विचार, मेरो सोच, मेरो सबै कुरा के भन्छ, संसारको देखिन थाल्छ। अनि हामीलाई धेरै गाह्रो हुन्छ प्रिय। जब यहाँ हामी हेर्छौँ भने उसको जीवन अनि उसकै भतिजा जो चाहिँ प्रभुलाई विश्वास नगर्ने, अगाडिको खण्डहरूमा जब हामी हेर्छौँ भने यहाँ देख्न सक्छौँ उसको जीवन चाहिँ कस्तो थियो भने, उसले कस्तो ठाउँमा बसेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। आज यो कुराले तपाईँ अनि मलाई के हुनुपर्छ भन्दाखेरि अब यस्तो साथीहरू छ भने हामीले के गर्नुपर्ने हुन्छ, हामीले छोड्दै उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूको लागि घुँडा टेक्ने व्यक्ति हामी बन्नुपर्ने हुन्छ। आमेन भन्नुपर्ने हुन्छ। हालेलुया। ल हेर्नुहोस् त, जब अलग भयो नि परमेश्वरले के गर्नुभयो, अब्राहमलाई आशिष दिनुभयो। आमेन। लुत गएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो वरिपरि हेर, उत्तर दक्षिण पूर्व पश्चिम हेर, किनभने म तिमीलाई सम्पूर्ण भूमि दिनेछु जो तिम्रो आफ्नो आउँदो पुस्ताको लागि हुनेछ, अनि यो सदाको लागि तिम्रो भूमि हुनेछ। आमेन। छुट्टिएपछि है आशिष रोकिराखेको छ, प्रार्थना गर्यो पास्टर भए खोइ सुन्दै सुन्नुहुन्न परमेश्वरले, यतिका भयो मैले उपवास राखेको, 40 दिन उपवास राखेँ, 20 दिन 21 दिन उपवास राखेँ, घोडा टेकेर प्रार्थना गरेका छौँ, तर के हुँदो रहेछ, छोड्नुपर्ने कुरा हुँदो रहेछ नि त। यो कसले परमेश्वरले खिचेर ल्याउनु भएको हो लुतलाई? लोतलाई हो त। परमेश्वरले छोडेर खिचेर लगिदिनु भएको त होइन। कसले अलग भयो? अब्राहम आफै नै अलग हुनु पर्यो। त्यसरी नै हामी पनि हाम्रा साथीहरू जो विश्वास गरेका छैन तिनीहरूसँगको हाम्रो चरित्र जोडिएको छ, हाम्रो जीवन त्यस्तो छ भने आज के गर्नुपर्ने हुन्छ? हामीले ती कुराहरूबाट अलग हुनु नै पर्छ। आमेन। हुनेछु भनिदिनुहोस् न अलि बेसरी। यो चाहिँ तपाईँले आफै भन्नुभएको है। तपाईँले भन्दै गर्दाखेरि प्रभुले तपाईँको आवाजलाई सुनिराख्नु भएको छ अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन। काम गर्दै हुनुहुन्छ। जब छुट्यो अनि आशिष आयो, हेर्नुहोस् त, म तिम्रो सन्तानहरूलाई पृथ्वीको धुलो जस्तै गर्न नसकिने बनाउनेछु। जसरी पृथ्वीमा धुलो गर्न सकिँदैन अनि त्यस्तै प्रकारले तिम्रो सन्तानहरूलाई पनि गर्न सकिने छैन। यसर्थ अघि बढ, अघि बढ। बढ्नुपर्ने को रहेछ? म नै रहेछ। म अघि बढ्नुपर्ने कुरा, ती कुरालाई पछिका कुराहरू हटाएर, बाधा ल्याउने कुराहरू हटाएर म बढ्नुपर्ने रहेछ। म नै हो। भन्नुहोस् त, म नै बढ्नुपर्ने हो, म नै बढ्नुपर्ने हो। कसैले धक्का लानु हुँदैन, कसैले धक्का लानु हुँदैन, म नै बढ्नुपर्ने हो। परमेश्वरले के भन्नु, अघि बढ अब्राहम, अब तेरो पास आशिष आइसकेको छ, त अघि बढ। जब हामी छुट्टेर अगाडि बढ्छौँ नि, प्रभुले तपाईँको लेभललाई के गर्नुहुन्छ? बढाइदिनुहुन्छ, बढाइदिनुहुन्छ उहाँले। तपाईँ आत्मिक लेभलमा बढ्ने, प्रकाश पाउने तपाईँ हुनुहुन्छ। तपाईँ नदेखेको कुराहरू देखिने, यसै भनिँदैन। हेर्नुहोस् है, लु हामीलाई कस्तो मजा लाग्छ भन्नको लागि दोस्रो कोरिन्थी दुईको, पहिलो कोरिन्थी 2:9, आँखाले नदेखेका, कानले नसुनेका, कसैले मनमा नचिताएको कुरा चाहिँ परमेश्वरले राख्नु भएको छ। त्यो राखेको कुरा देख्नको लागि छोड्नु पर्यो, पछाडि हटाइदिनु पर्यो त्यो बाधा ल्याउने पर्खालहरू, तब मात्रै देखिन्छ। त्यसै देखिँदैन है, त्यसै देखिँदैन। उहाँलाई प्रेम गर्नेहरूलाई भनेको छ त्यहाँ। अनि प्रेम गर्छन् जब ती यस्ता कुराहरू, त्यो टन्टालाई सजिलैसित अल्झाउने पाप र बोझालाई हटाएर ऊ अगाडितिर बढ्छ। जब बढ्छ नि ऊ, परमेश्वर अझै यता आउनुहुन्छ अनि देख्न थाल्छ उसले छर्लङ्ग। हालेलुया, छर्लङ्ग देख्न थाल्छ। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? अब के गर, तेरो भतिजा जो तँलाई बाधा ल्याएको थियो, तेरो अगाडि पर्खाल बनिराखेको थियो, तँलाई दिने आशिषलाई रोकिराखेको थियो, अब हटाइस् तैँले, अब के गर, आफ्नो पाइलालाई अगाडि बढा भन्नुभयो भने अब आजको दिनमा तपाईँले सोच्दै हुनुहुन्छ होला मेरो जीवनमा यस्ता कुरा छ भने त्यो कुरालाई हटाइकन जब अगाडि बढ्नुहुन्छ भने साँच्चै नै आँखाले नदेखे, कानले नसुने, कसैले मनले नि नसोचेको कुरा चाहिँ तपाईँले देख्न थाल्नुहुन्छ। आमेन। अनि तपाईँ के हुन्छ, आत्मामा चिल जस्तै माथि माथि उड्ने छोरी अनि छोराहरू यो ठाउँमा हुनुहुन्छ। अनि शरीरको कुरा गर्ने चाहिँ के हुन्छ, गनगनाइराखेको हुन्छ तलै भुइँकोतले जस्तै है, उसले चाहिँ माथिको कुरा के गर्छ देख्दैन, जान्दैन है। यस कारणले गर्दाखेरि हामीले अविश्वासी साथीहरू छ भने पनि यो पर्खाल बनिराखेको यी कुरालाई आफैले पन्छाउनु पर्ने हुन्छ। हामी अगाडि जाऊँ त। हेर्नु त, साराको लागि पनि के थियो, हागार, यो पनि पर्खाल थियो। हेर्नुहोस् है, सारा परमेश्वरको प्रतिज्ञा थियो साराको जीवनमा, त के गर्नेछस्, सन्तान जन्माउनेछस् अनि त्यो सन्तानबाट नै तेरो फैलिनेछ, त एउटा साराई मात्र होइन सारा जातिको आमा हुनेछस्। परमेश्वरले आशिष दिनुभयो। उसले के गर्यो, होइन बुढा अब भएन, हामी यति वर्ष पर्ख्यौँ, अब यति वर्ष पर्खिँदा केही पनि भएन। 86 वर्ष पुगेपछि साराले आफैले बाटो के गरिन्, खनिन् अनि हागारलाई आफ्नो श्रीमती, अब्राहमको श्रीमती बनाउन पठाइदिन्। अनि जब हागार गर्भवती भइन् नि, साराको लागि के गरिन्, पर्खाल बनिदिन्। है, तपाईँले त्यो घटना पढिराख्नु भएको छ, कस्तो खिच्याउँथिन् सारालाई, यस्तो पीडामा पारिदिन्थिन्, यस्तो प्रकारको उनको जीवनमा भइराखेको थियो। आज हामी परमेश्वरको वचन सुनेर, परमेश्वरको वचन सुन्दा सुन्दै सुन्दा सुन्दै हुँदा, हामीसँग गाइड गर्ने बाटो देखाउने वचन हुँदा हुँदै पनि हामी अब यतिखेर गर्दा पनि भएन भन्दै गर्दै गर्दा हामी जब बाटो बिगार्छौँ नि, हो त्यही बाटो बिगार्दै गर्दाखेरि सही बाटोलाई छोडेर दायाँ बायाँ जिगज्याग भन्छ के भन्छ होइन इङ्ग्लिसमा, हामी यस्तो बाटो हिँड्यौँ भने नि साराको जीवनमा हागार भए जस्तै हामी हुन्छौँ है। सारालाई परमेश्वरको प्रतिज्ञा थियो, तिमी गर्भवती हुने नै छौ, परमेश्वरले गर्नुभएको प्रतिज्ञा हुने नै थियो भनेपछि उनी के हुनुपर्थ्यो, पर्खिनु पर्ने थियो। उनले नै के गरिन्, यो कुरा आफ्नो पर्खालमा, भत्केको पर्खालमा इँटा लगाउने काम गरिन्। अनि अहिले पनि इजरायलीहरूको लागि के हो, इस्माइली सन्तानले के भइराखेको छ, आज बाधा भइराखेको छ। हेर्नुहोस् है, अब हामी सोचौँ हाम्रो जीवनमा हामीले कतिपल्ट बाटो बिगारेका छौँ।
म चाहिँ भयङ्कर, मैले पनि धेरैपल्ट बाटो बिगारेको हो। प्रभुले कतिपल्ट लाठी लगाउनु पनि भयो, अनि हिँड्दैछु, कोसिस गर्दैछु उहाँको हात समातेर अगाडि हिँड्ने। त्यो चाहिँ हामीलाई अगुवाजन, असल अगुवाजन चाहिन्छ। अब मैले धेरै बढी चढाइ गरेको होइन। हाम्रो पास्टर इमान सिंह यहाँबाट गइसकेपछि नि कुवेतमा पवित्र आत्माको सेवकाई भएको थियो, नत्र त्योभन्दा पहिले आत्माको कुराहरू त्यति हुन्थेन। जब हामी उहाँसँग हिँड्दै गऱ्यौँ नि, हाम्रो यो कति आदतहरू थियो हामीले पनि त्याग्नुपर्ने, मण्डलीमा कति कुराहरू सच्याउनु पर्ने, मिलाउनु पर्ने थियो, त्यो कुरा हामी मिलाउँदै मिलाउँदै गयौँ। प्रिय, अगर हामीले यहाँ हागारले साराले जुन बाटो बिगार्यो नि, जुन सिधा थियो परमेश्वरसँगको प्रतिज्ञा थियो म तँलाई दिनेछु भन्ने सिधा कुरा थियो यो, तर उनले बाटो बिराइँदै गर्दाखेरि के भयो उनको जीवनमा जब पर्खाल के अरे इँटा थपिँदै गर्दाखेरि अब उनलाई नै के भयो, बाधा भइराखेको छ। हाम्रो जीवनमा पनि यस्तै हो प्रिय, हेर्नुहोस् है। अब जब कमारी गर्भवती भए थाहा पाउनु बित्तिकै उसले के गरी, ऊ घमण्डले फुली अनि अनुभव गरी ऊ साराई उसको मालिकनी भन्दा म के रहेछु असल। हेर्नुहोस् त कस्तो घमण्ड आयो उसलाई, म त के रहेछु, यिनी त बाँझी हुन्, यिनको त सन्तानै छैन, यिनीभन्दा त म असल रहेछु, म त बच्चा जन्माउन सक्ने आमाको रहेछु, यिनी त आमा पनि होइनन्, अब म के हुँ उनीभन्दा असल हुँ। त्यस्तो भन्दै गर्दाखेरि उनलाई बाधा कसले ल्याएको भन्नु त साराई आफैले हो नि त। पर्खालमा इँटा थप्ने काम कसले गर्दो रहेछ? म आफैले हो, तपाईँ आफैले हो। कस्तो कुरा भर्दै हुनुहुन्छ वचनद्वारा तपाईँ इँटा लगाउँदै हुनुहुन्छ कि? जब वचनको इँटा लगाउँछ नि हामी चाहिँ माथि माथि हुँदै जान्छौँ है। जब हामी यस्तै खराब कुराको इँटा लाउँदै गर्छौँ नि हामी तल तल हुँदै जान्छौँ आत्मिक लेभल। जब उसले इँटा लगायो नि ऊ के भई, म हागारले के भने म त के रहेछु असल रहेछु, यो त के रहेछु तुच्छ ऊ देख्न थाले। उसलाई आफैले आफैलाई पीडा बनायो। हेर्नुहोस् है, आज मेरा प्रियहरू हामी कसरी जिउँदैछौँ, हामी कसरी जिउँदै, यस्तो प्रकारको पर्खाल हुन्छ। हाम्रो गलत निर्णय नै हाम्रो लागि पर्खाल बनेको हुन्छ। हेर्नुहोस्, गलत निर्णय नै हाम्रो लागि पर्खाल हुन्छ। मैले अघि पनि भने, इजरायलीहरूको लागि इस्माइली के भयो, गलत निर्णय भइराख्यो। उनीहरूले गरेको कामले, साराईले गरेको कामले गर्दा आजसम्म पनि दुःख भोग्नु परेको छ इस्माइली जातिप्रति इजरायलीहरूले। प्रिय, अस्ति भर्खर लडाइँ लगेको देख्नुभयो उनीहरू विरोध। हामी कुवेतमा बस्दै गर्दाखेरि हामीलाई उनीहरूले यहुदी भन्छन्, क्रिस्चियन भन्दा पनि तिमीहरू के हो, यहुदीहरू भन्छन् क्या हामीलाई। यहुदी भन्नु बित्तिकै उनीहरूले यस्तो रिस उठ्छ। मसँग गाडी चलाएर सँगै हिँड्ने साथी मुस्लिम हो, कठोर। अनि उसलाई कसैले के भन्यो भने नबोलिकन हुँदैन। उसले के भन्छ, उसले मैले जितिनँ भने के भयो, मैले हारेँ, म जन्नत जान्न, स्वर्ग जान्न भन्छ। अनि उसले एउटा गाली गरे भने अर्कोले उसले दुईवटा गाली। मैले भने यस्तो नगर, हामीलाई बाइबलले यो कुरा सिकाउँदैन। कुरानले भन्छ जित्नै पर्छ अरे, एउटालाई माऱ्यो भने के गर, दुईटालाई मार, अनि जित्यो अरे, जितेपछि स्वर्ग जान्छ। हेर्नुहोस् है, उनीहरूको के छ त्यस्तो प्रकार। हामी त के गर्यौँ, सहेर जित्ने व्यक्ति हो। हालेलुया। त्यही भएर त प्रभु येशू ख्रीष्टले भन्नुभयो, एउटा गालामा हिर्कायो भने अर्को थापिदियो भने सहन गाह्रो छ नि त, सहेर जित्ने व्यक्ति। अब ती व्यक्तिहरू के भएका छन्, इजरायलीहरूको लागि बाधा बने चाहिँ। आज साराको लागि हागार बाधा बने चाहिँ हाम्रो लागि पनि के हाम्रो गलत निर्णय के हुन सक्छ, बाधा हुन सक्छ प्रिय। अगर यस्तो छ भने आज नै हामी के गरौँ, यो कुराबाट फर्किआउँ। हालेलुया। ल हेर्नुहोस् त, योसेफको लागि पनि है त, योसेफ एकदमै सुन्दर राम्रो व्यक्ति, बुवाको प्यारो छोरो योसेफ, मन परेको श्रीमतीको छोरा। हालेलुया। है, हामीले मन परेको कस्तो हुन्छ भन्नु त हामीलाई एकदमै प्यारो लाग्छ नि। अनि त्यो पनि एउटा प्यारो याकुबको के हो, प्यारो छोरा इसाक, के अरे माफ गर्नु होला, योसेफ। अनि योसेफको जीवन हेर्नुहोस् है, योसेफ कस्तो व्यक्ति थिए भन्यो भने उनी परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थिए। बाइबलले त्यही कुरा भन्छ, उनीसँग को हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर उनले आफ्नो दाजुभाइले गरेको गलतलाई गलत हो है भाइ, खराब हो है, यो पवित्र होइन भन्न सके, किन परमेश्वरसँग उनी जिउने व्यक्ति थिए। अनि त्यही व्यक्तिको लागि उनीहरूकै दाजुभाइ के बनेको छ, पर्खाल बनेर। त जान्ने भइस्, त पवित्र जीवन जिउने व्यक्ति भइस्। तपाईँले 37 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ त्यो खण्डमा, उनले उनीहरूको दाजुभाइहरूले गरेको गलत कुरालाई बुवाको सामने लिएर गएका छन्। सही। अब उनको लागि आत्मामा बढ्नको लागि बाधा भयो। उनी कस्तो कस्तो परिस्थिति भएर गएका छन् हामी यहाँ हेर्नुहोस् है 2 पदमा। याकुबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूको बगाल चराउँथे। एक दिन तिनले आफ्नो पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुवा कहाँ ल्याए। हेर्नुहोस् कस्तो व्यक्ति रहेछन् उनी। कसले खराब कुराहरू परमेश्वर कहाँ ल्याउँछ? बुवा कहाँ कसले ल्यायो? ऊ पवित्र जीवन जिएको थियो र त उसले खराब कुरा देख्यो, नत्र के हुन्छ हामी एउटा पर्खाल अघि भने चाहिँ हामी पर्खाल थप्दै गइराखेका छौँ भने खराब गरेर हामीलाई केही मतलब हुँदैन, चलेगा जिन्दगी चाहिँ रमाइलो त यास गर जिन्दगी, हो कि होइन भन्नु त? हामीलाई त्यस्तो पो लाग्छ त। कसले देखेको छ र, कसले देखेको छ र, जिउ खाओ पियो यास गरौँ है। उसले परमेश्वरसँग जिउने व्यक्ति भएको कारणले के गर्यो? बुवा दाईहरूले यस्तो गर्दैछन् है, दाईहरू खराब बाटो हिँड्दैछन् है। परमेश्वरको सन्तान अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्यो, प्रतिज्ञा गरेका सन्तान यिनीहरू खराब कुराहरू भन्न सके। आज तपाईँ र म पनि परमेश्वरको आत्माको छाप लगाएका, पवित्र आत्माको छाप लगाएका व्यक्तिहरू, परमेश्वरको सन्तान, स्वर्गीय जातिहरू, हामी के यस्तो कुराहरूमा संलग्न भइराखेका छौँ कि यी कुराहरूबाट अलग भइराखेका छौँ? यो व्यक्तिले भने चाहिँ आज के हामी कोही व्यक्ति खराब बाटो हिँडिराखेका छ भने प्रभु आज त्यो बाटो हिँडिराखेको छ जहाँ चाहिँ मृत्युतिर गइराखेको छ। चर्चमा आउँछ 6 दिन, कोही एक दिन 6 दिनमा एक दिन चर्चमा आउँछ, 6 दिन चाहिँ के गरेर संसारको जीवन जिराखेको छ। प्रभु म तपाईँको उपस्थितिमा आउँछु। त्यो भाइ फर्किनुपर्छ, त्यो बहिनी फर्किनुपर्छ, त्यो परिवार फर्किनुपर्छ, त्यो परिवारमा यस्तो भइराखेको छ। हामी त्यो व्यक्ति छौँ कि छैनौँ है प्रिय? अब मण्डली त्यो हुनुपर्छ, मण्डली त्यो हुनुपर्छ। अब हामी प्रत्येकको जिम्मेवारी हो। यहाँ युसुफले के गरे? बुवाका खराब कुराहरू भाइले गर, तर बाउले पनि के गर्न सपोर्ट गरेनन् है, बाउले पनि सपोर्ट गरेनन्। तिनीहरू झन्भन्दा झन् खराब बाटो हिँडिरहेको छन् दाजुहरू। त्यही कारणले गर्दाखेरि उनको जीवनमा रोक्नको लागि उनलाई के गरे? खाल्डोमा हालिदिए। त्यति भएन पोतिफर घरमा उता मिश्रमा बेचिदिए उनीहरूलाई। तर उनको जीवन कस्तो थियो? पोतिफरको घरमा यस्तो प्रकारको समस्या आउँदै गर्दाखेरि उनी पवित्र जीवन जिएको कारणले गर्दाखेरि, परमेश्वर उनीसँग हुनुभएको कारणले गर्दाखेरि, परमेश्वरसँग जोडिराखेको कारणले गर्दाखेरि उनको जीवन भत्केन। हालेलुया, भत्केन। आज तपाईँ र म परमेश्वरको उपस्थितिमा जिउने छौँ भने, परमेश्वरको उपस्थितिमा रहन्छौँ भने, परमेश्वरसँग हामी सम्बन्धमा घनिष्ठ भएर जिउने व्यक्ति छौँ भने कुनै कुराले तपाईँ र मलाई तोड्न सक्दैन, कुनै कुराले भत्काउनै सक्दैन, कोही माइका लाल छैन। हालेलुया, हालेलुया। कसैले पनि केही गर्न सक्दैन प्रिय। योसेफको जीवन कस्तो कस्तो परिस्थिति भएर गयो, भत्केनन् परमेश्वरसँगको उनको सम्बन्धलाई। त्यही कारणले गर्दाखेरि योसेफ के भयो प्रिय? दाजुभाइले गिराएर तल पछारेका थिए, उनलाई नराम्रो कुराहरू भनिराखेका थिए। यो त मिश्र देशमा गएर यस्तो प्रकारको झुटो आरोप लगाइराखेको थियो, जेलमा जाँदै गर्दा पनि उनलाई यस्तो प्रकारको भइराख्यो। तर सबै परिस्थितिमा उनी परमेश्वरसँगको यस्तो जोडिएको कारणले गर्दा योसेफ म तँलाई के गर्छु अब उठाउँछु, तेरो समय आयो। उनी होचे, तर होचिँदै गर्दा प्रभुलाई छोडेनन् उनले। हालेलुया, हालेलुया। परमेश्वरलाई जब छोड्नुहुन्न नि तपाईँ, परमेश्वरलाई जब म छोड्दिनँ नि, परमेश्वरले पनि के गर्नुहुन्छ? उहाँले उठाउनुहुन्छ प्रिय। योसेफ उठाए, जब उठे नि प्रिय, त्यो देशमा यति शक्तिशाली व्यक्ति भए, यति शक्तिशाली व्यक्ति भए। उनी आत्मामा र बुद्धिले भरेको व्यक्ति भएको कारणले गर्दाखेरि त्यो देशमा यति धेरै आशिष भयो उनको कारणले गर्दाखेरि। हेर्नुहोस् है, त्यो आशिष पुर्याउने व्यक्ति आज यो ठाउँमा हुनुहुन्छ। आमेन। त्यो व्यक्ति हो तपाईँ। आज यो मण्डलीमा आशिष यहीँ मात्र राख्ने, यहाँबाट अघि पास्टर बाबुले प्रार्थना गर्नुभएछ, अब बग्छ त्यो आशिष, त्यो आशिष बोकेर हिँड्ने व्यक्ति तपाईँ हो। जब जोडिनुहुन्छ नि, स्रोतसँग तपाईँ जोडिनु भएको छ, स्रोतबाट आउँछ नि तपाईँ अब बग्न थाल्नुहुन्छ, बग्न थाल्नुहुन्छ। चुहिएर होइन है, चुहिएको चाहिँ रित्तिन्छ, रित्तिन्छ, माथि ओभरफ्लो, तपाईँ ताजा भइराख्नुहुन्छ, तपाईँबाट आशिष बग्दै गर्दाखेरि अरू मानिसहरू यहाँ आउँछन्। हामी किन यहाँ भनौँ न, हाम्रो मम्मीहरू किन यहाँ आउनुभयो भन्नुहोस् त? उनीहरू त्यही गङ्गाबु चर्चमा जानुहुन्थ्यो, उहाँ गइराख्नु भएको। म आउनु बित्तिकै यहाँ किन आउनुभयो? म पनि अस्ति भर्खर त्यहाँ गङ्गाबु चर्चको रहेछ, हामी नजिकै हिँडेर भने 5 मिनट जति लाग्दो रहेछ है। क्रिस्चियन गीत बजाइराख्नु भएको थियो, अनि म गएँ त्यहाँ, आराधनाको गीत एकदमै राम्रो लगाइराख्नु भयो। मेरो मिसेसले भन्नुभयो कहीँ यहाँ क्रिस्चियन छ है भने म सुनेँ। अनि उहाँहरूको यो के भन्छ एल्युमिनियमको दोकान रहेछ। अनि गएँ, कुरा गरेँ, ती सङ्गति छ यहीँ भन्थे होइन, तर हामीलाई जान मन लागेन। तर यो पनि होइन कि त्यहाँ आशिष छैन, परमेश्वरकै मण्डली हो। तर हामीलाई के लाग्यो, म आशिष भएको फिल हामीले हाम्रो परिवारले हामीलाई यहाँ गऱ्यौँ प्रिय, त्यही भएर हामी यहाँ आउँछौँ। अनि त्यो आशिष कोबाट बग्यो? तपाईँबाट। परमेश्वरले तपाईँ दिनुभयो, तपाईँबाट त्यो आशिष हामी कहाँ आएर हामी उहाँबाट यहाँ आएका हौँ। तपाईँ आशिषित छैन भनेको होइन है, तपाईँ आशिषित व्यक्ति हो। आमेन। अब यसरी युसुफ जोटेको कारण त्यहाँ आशिष पुरा चाहिँ तपाईँको कारण मलाई आशिष पुरा छ। अब हामी सबैको कारणले यो वरिपरिको हामी बसेको ठाउँको हामी बसे नजिकको व्यक्ति कहाँ पनि के हुन्छ, परमेश्वरको आशिष पुग्नुपर्छ। अनि तपाईँले बोलाउनै पर्दैन, ऊ के गर्छ, खिचेर यो ठाउँमा आउँछ। अनि यो मण्डली छोर सानो हुन्छ, हामीलाई फेरि सन्डे सर्भिस के गर्नुपर्ने हुन्छ, माथि अझै तल छापेर हामी क्यामेरा लगाएर, अघि म सोच्दै थिएँ यहाँ एउटा अझै टिभी भइदियो हुन्थ्यो भन्ने सोचिरहेको थिएँ कि मैले। हामीलाई टिभी लगाएर हेर्नुपर्ने हुन्छ, किन हामीलाई सानो छ नि त ठाउँ। हालेलुया। अनि त्यो चाहिँ कसरी छ, जब आत्मिक जीवनको पर्खाल भत्किँदै गर्दा, भत्काउँदै गर्दाखेरि जब हामी हेर्नुहोस् है, त्यो भत्काउने पर्खाल के अरे रोक्ने पर्खाललाई भत्काउँछौँ नि, अनि हामी के हुन्छ, वृद्धि हुन्छ। तपाईँ वृद्धि हुनु भने मण्डली वृद्धि हुनु हो। मण्डली वृद्धि भनेको के हुनु हो, यो वरिपरिको वृद्धि हुने हो। वरिपरि वृद्धि हुन्छ, देश आशिषित हुन्छ, देश आशिषित हुन्छ, अनि के हुन्छ, अनि संसारभरि नै हामी पुग्न सक्छौँ। आमेन, आमेन। हामीलाई कतिपल्ट हामी फेरि दाजुभाइ नै हाम्रो लागि पर्खाल बन्दैछ भने हेर्नुहोस् है, खराब बाटो हिँड्ने चाहिँ दाजुभाइ नै हाम्रो के हुन्छ, पर्खाल हुन्छ है। अनि त्यो कुरालाई हामीले के गर्नुपर्छ, अलग हुनुपर्छ। हालेलुया। अर्को हामी लास्ट हेर्नुहोस् है त, अब पर्खाल भत्काउन पर्नेलाई गर्नुपर्ने कार्यहरू हामीले हाम्रो जीवनमा यस्ता पर्खालहरू छन्। अब यो पर्खाललाई कसरी भत्काउने त, उपाय त चाहियो हामीलाई, केही काम त हामीले गर्नु पर्यो। पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ, आत्मिकी हात हतियारलाई धारण गर्नुपर्ने हुन्छ। हामी कतिपल्ट के हुन्छ, मुक्तिको टोप त लगायो, प्रभु यीशुलाई अघि भने चाहिँ मैले भने त्यो बहिनीको, मेरो प्रभुलाई मैले हृदयमा राख्छु, जस्तो जीवन जिउनु हुन्छ भनेको छ, छिया छिया भइराखेको हुन्छ। हेर्नुहोस् है कहाँ हुन्छ, हेर्नुहोस् त, मुक्तिको टोप त लगायो, धार्मिकताको छातीपात पनि छैन, विश्वासको ढाल पनि छैन, कम्मरमा सत्यताको पेटी पनि छैन, सुसमाचारको मिलापको सुसमाचारको जुत्ता पनि छैन। के हुन्छ, छिया छिया भइराखेको हुन्छ। हामीले पुरै धारण गर्नुपर्ने हुन्छ प्रिय। अगर त्यो पर्खाल भत्काएर अगाडि बढेर जिउने हो भने नि लडाइँ गर्ने हामीले यहाँ कतिपल्ट तपाईँहरूले त देख्नुभयो, यहाँ लडाइँ भइरहेको थियो नि पुलिसहरूले र जनताको लडाइँ हुँदै गर्दाखेरि के भयो, पुलिसहरूले हेर्नु त कसरी उनीहरूले कवच लगाएका थिए, उनीहरूलाई धेरै चोट लागेन तर जनतालाई केही थिएन, उनीहरू ढुङ्गा हान्ने मात्र भए, नजिक गएर लाठा हान्ने भयो, उनीहरू पनि धेरै के भयो, घाइते हुन्थे। किन भन्दाखेरि उनीहरूसँग त्यो थिएन नि त। त्यस्तै हामी पनि अब हाम्रो जीवनमा यस्ता पर्खालहरू भत्काउनको लागि जब हामीसँग यो आत्मिक हात हतियारले हामी सुसज्जित छौँ भने, हेर्नुहोस् है, जब आत्मिक हात हतियारले सुसज्जित छ, पछाडिबाट परमेश्वरले के गर्नुहुन्छ हामीलाई, पछाडि त केही पनि हुँदैन नि त, पछाडि चाहिँ के हुन्छ, उहाँले नै उहाँको महिमाले हामीलाई कभर गरिराखेको हुन्छ। अनि हामी के हुन्छौँ, त्यो विजय भएर आत्मामा विजय भएर हामी जिउन सक्छौँ। अगाडि बढाउँ त, छिटो छिटो जाऊँ है। अर्को हेर्नुहोस् त, अनि परमेश्वरको आवाजलाई सुन्नुपर्ने, परमेश्वरको आवाजलाई सुन्नुपर्ने। प्रस्थानको पुस्तक 33 अध्यायको 11 पदमा जब मोसा आमुने सामुने बात गर्ने व्यक्ति परमेश्वरसँग, उनी जब बात गर्थे तर यहोशू चाहिँ के गर्थे, पर्खिरहन्थे। हालेलुया। प्रभुको उपस्थितिमा बसिरहन्थे। आज त्यो व्यक्ति, प्रभु आज तपाईँ के भन्न चाहनुहुन्छ मलाई, यो बिहान तपाईँको आवाज के छ मेरो लागि, मण्डलीको लागि के छ तपाईँको आवाज? कोही छ हामी त्यस्तो व्यक्ति, त्यो प्रार्थना गर्ने व्यक्ति हेर्नुहोस् है, प्रभुको उपस्थितिमा बस्ने व्यक्ति जब उपस्थितिमा बस्छ तब मात्र बोल्नुहुन्छ। यहोशू परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति भएको कारणले गर्दाखेरि मोसाले नसिद्धाएको काम के गर्न थाले, उनले सिद्ध्याउन थाले। आज त्यो व्यक्ति तपाईँ र म हौँ भने हामी के गर्छौँ त, यहाँ मेरो जीवनको पर्खाल छैन होला, तर म परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति नै मेरो जीवनमा नभए अरूको जीवनमा छ भने त्यो के गर्दछ, मेरो परमेश्वरसँगको उपस्थितिको कारणले गर्दा मैले गरेको प्रार्थना गर्दाखेरि उनको जीवनमा के भएर भत्किराखेको हुन्छ पर्खाल। हालेलुया। त्यो व्यक्ति, त्यो आवाजलाई सुन्ने व्यक्ति कोही छ हेर्नुहोस् त, इजरायललाई दुध र मह बग्ने देशमा लैजानको लागि यहोशू खडा भए। त्यहाँ थिएन नि त, 6 लाख त के थिए पुरुषहरू थिए, कति थियो स्त्री पुरुष बच्चाहरू गरेर वृद्ध गरेर जवानहरू त के थिए 6 लाख थिए। ती मानिसहरूमा यहोशू के भयो छान्ने प्रिय। आज यो ठाउँमा काठमाडौँमा कति लाख मानिसहरू होला मलाई थाहा छैन, तर यसमा हामी यो ठाउँमा आएका छौँ नि, यो चुनिएका व्यक्तिहरू हो। यो चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्तिहरू हो, प्रभुको आवाजलाई सुनेर हिँड्ने व्यक्तिहरू हो। प्रभुले यो ठाउँमा जा भने जाने, जान्न नजा भन्दा रोकिने व्यक्तिहरू यो ठाउँमा चाहिँ। जब त्यो व्यक्ति खडा हुन्छ नि, आशिष बग्न थाल्दछ, त्यो पर्खालहरु भत्किन थाल्दछ, किल्लाहरू भत्किन थाल्छ, दुष्टको किल्लाहरू भत्किन थाल्छ। जब तपाईँ खडा हुनुहुन्छ, शैतान थुरुरु काम्छ। हालेलुया, काम्न थाल्दछ। किनकि यहोदाको सिंह के भएको छ, अब गर्जिन थालेको छ। अनि उहाँ गर्जिन थाल्नुहुन्छ, अनि को नबोलिकन बस्न सक्छ, को चुप लाएर बस्न सक्छ? आमोसको पुस्तकले भन्छ तपाईँ चुप लागेर बस्न सक्नुहुन्न, किनकि परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, आज त्यो व्यक्तिले मात्र के गर्छ, पर्खाल भत्काउन सक्छ। अर्को, अनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। हेर्नुहोस् है, हामी आवाज पनि सुन्छौँ, तर वचनले जे भन्छ त्यो कुरा चाहिँ पालन गर्न मेरो लागि होइन। आज बोलेको वचन चाहिँ फलानाको लागि ठ्याक्कै मिल्यो, मेरो लागि होइन, यस्तो खालको भइराखेको हुन्छ हामीलाई। वचन कसको लागि हो? मेरो लागि हो। म बोल्दैछु, मेरो लागि पनि हो यो। म धेरै सङ्घर्ष गर्नुपर्छ वचन तयार गर्नको लागि। सजिलो छैन प्रिय, सजिलो छैन नि तयार गरेर ल्याएको वचन। अनि वचन चाहिँ कसको लागि? मेरो लागि। हेर्नु त, प्रभु यहाँ वचनमा जब हामी हेर्छौँ भने प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? म यूहन्ना 34 अध्याय, 13 अध्यायको 34 र 35मा म तँलाई के गर्छु? नयाँ आज्ञा। नयाँ आज्ञा चाहिँ के हो? प्रेम। हेर्नुहोस् त, प्रेमै हामी गर्न सक्दैनौँ। सबैभन्दा डरलाग्दो कुरा हाम्रो लागि यस्तो पर्खाल बनिराखेको हुन्छ। जब हामी आज्ञाकारी हुन्छौँ नि, हामी प्रेम गर्न थाल्छौँ। आफ्नो भाइलाई प्रेम गर भन्छ नि, गर्न थाल्छौँ। प्रेम गर्दै गर्दाखेरि फेरि के हो, हामी गलत कुरामा गलत हो भन्न सक्छौँ। एक ठाउँको घटना हो, एक दिन यस्तो भयो, म त्यो बेलामा डिक्कनमा थिएँ त्यहाँ, अनि त्यहाँ खराबै भयो एउटा कुराहरू। अनि जब बोल्दै गरेँ, अनि बोल्दै जाँदाखेरि अनि त्यो कुरालाई गलतलाई त मैले गलतै भन्नु पऱ्यो। म एक्लो भएँ एक ठाउँमा, अनि एक्लै हुँदाखेरि मलाई सबैले कराउनु भयो, तर त्यो कुरा के थियो, गलत नै थियो। अनि एक दिन त्यो कुरा जब गलत परिणाम भयो नि, उनीहरूले पछि अफसोस गरे। हेर्नुहोस् है, उभिँदा चाहिँ म एक्लै उभिएको थिएँ त्यो बेलामा, मेरो अग्रजहरू पनि अर्कै सङ्गतिमा जानुभएको थियो, मलाई जाम भन्नुभयो, म गइनँ। नजाँदै गर्दाखेरि त्यहाँ यस्तो प्रकारको माहौल भयो, अनि यो खराबलाई नै सही भन्ने कुरामा गएँ। अनि मैले भने यो खराब चाहिँ खराबै हो, यो जे गरेको छ यो खराब हो। अनि उनीहरूले मलाई कराए, म पनि भर्खर बस सिक्दै थिएँ, अलिकति जोस चाहिँ बेसरी नै आयो, सवालको जवाल गरौँ भनेर। अनि रिसाएर म गएँ, जान चाहिँ रिसाएरै गएँ। अनि विभिन्न सोच पनि आएँ, भर्खर सिक्दै थिएँ। अनि गएर मैले आदरणीय अग्रज्यूहरूलाई जसले मलाई डोर्याइराख्नु भएको थियो, उहाँलाई यस्तो यस्तो भयो भन्दै गर्दाखेरि, होइन भाइ हामीले क्षमा गर्नुपर्छ उनीहरूलाई, उनीहरूले जानेनन् भन्नुभयो। अनि मैले भोलिपल्ट अर्को हप्ता चाहिँ केही न केही भन्छु भनेर राखेको थिएँ, तर मलाई पछि लागेन। उहाँले सम्झाउनु भयो, यस्तो हुँदैन, हामी त के हो, हामी त क्षमा गर्ने व्यक्ति हो। तपाईँलाई कस्तो कस्तो गल्तीमा परमेश्वरले क्षमा गर्छ, तपाईँ यो कुरा माइनर छोडिदिनुहोस्। उनीहरूले एक दिन के गर्छ, पछुतो गर्छन् अथवा पश्चाताप गर्छन्। साँच्चै नै त्यही भयो प्रिय। अगर त्यो बेलामा जोसमा नराम्रो गरे मैले के हुन्थेँ, गलत हुन्थेँ। हेर्नुहोस् है, हामीले प्रेम देखाउन सक्यौँ। अनि त्यही कारणले नि त्यहाँ परमेश्वरले काम गरिराख्नु भएको छ मेरो जीवनबाट। हेर्नुहोस् है, काम गरिराख्नु भएको छ यहाँ। त्यही भएर उहाँले के भन्नुभयो, म एउटा नयाँ आज्ञा, त्यो चाहिँ के हो, प्रेमको आज्ञा। हेर्नुहोस् है, प्रेमको आज्ञा। अनि यो चाहिँ प्रेम अब बग्नुपर्छ है। म धेरै पढ्दिनँ। यहाँ फिलिपीको पुस्तकमा पनि उहाँ कसरी मृत्युसम्म होचिनु भएको कुरा हामी पाउँछौँ। र अनि कलसीको पुस्तकमा चाहिँ उहाँले खुल्लम खुल्ला सबै कुरा शैतानको त्यो पर्खालहरू थियो नि भत्काइदिएर उहाँ विजय भइसक्नु भएको छ। आमेन, हालेलुया। विजय भइसक्नु भयो। अर्को जाउँ त ल, हेर्नुहोस् है, परमेश्वरमा रहनुपर्ने कुरा, दागको बोट हामीलाई थाहा छ, यूहन्ना 15 अध्याय अघि जोडिनुपर्ने कुरा। जब 15 अध्यायमा दागको बोटमा जब हाँगा टाँसेन भने फल फलाउन सक्दैन। यूहन्ना 15 अध्यायले भन्छ कि ममा भएर मात्र तिमी सबै कुरा गर्न सक्छौ। अब 15 अध्यायलाई, यूहन्ना 15 अध्यायलाई पढ्दै गर्दाखेरि तपाईँ र म परमेश्वरसँग जोडेर मात्र के हुन सक्दो रहेछौँ, विजय हुन सक्छौँ प्रिय। आमेन। अब जोडिने नजोडिने लास्ट है, उता गराउनुहोस्, म धेरै पढ्दिनँ। अनि अर्को कुरा आत्माले भरिने कुरा। पावलले एफिसीको पुस्तकमा भन्नुभयो, दाखरस खाएर नमात, त्यसले तिम्रो आत्मिक जीवन नाश गर्नेछ। हेर्नुहोस् है, मद्यले के गर्छ? आत्मिक जीवनलाई चाहिँ नाश गर्छ, तर आत्माले चाहिँ के हो? भरिपूर्ण हुँदै जाने भन्ने कुरा। हामी यो ठाउँ मैले देखेँ, म अरू अरू मण्डलीमा गएँ, त्यति आत्माको कुराहरू गरेको मैले चाल पाइनँ। तर यहाँ हामी जब आराधनामा पस्छौँ, भित्र यहाँको वचनको सेवकाई, प्रार्थनाको सेवकाई हामी देख्छौँ, एकदमै आत्माले आत्माको कुराहरू गर्ने, आत्मामा भरिएको कुराहरू सेवकाई त्यस्तो मैले देखिराखेको छु। प्रिय, हामी अझै भरिँदै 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 जानुपर्ने कुरा। तपाईँ बसेकोले तपाईँको साथीलाई छुनुपर्छ त्यो अभिषेकले। हालेलुया। त्यही भएर पावलले भने दाखमद्यले मातिले चाहिँ के हुन्छ, हामी चाहिँ के हुँदैछौँ, आत्मामा नाश हुँदै जान्छौँ। जब आत्माले भरिँदै जान्छौँ त के हुन्छ, नाश होइन, नाश भएकोलाई बचाउने व्यक्ति बन्न थाल्दछौँ। आमेन। म अब अगाडि पठाउनु पर्यो यो चुनौतीहरू हेर्नुहोस् है, कति स्किप गरिदिएँ मैले चुनौतीहरू। अब के आफ्नो जीवनका पर्खालहरु भत्काउन तयार हुनुहुन्छ? यो चाहिँ प्रश्न, यो मेरो लागि पनि तपाईँको लागि भन्नुहोस् त, के आफ्नो जीवनको पर्खाल भत्काउन तयार हुनुहुन्छ? त्यसो भने है, अब सधैँ के गर्नु पर्यो? आत्मिक हात हतियार धारण गर्नु पर्यो। म पछि पछि भन्नुहोस् त, सधैँ आत्मिक हात हतियार धारण गर्नुपर्छ, सधैँ परमेश्वरको आवाजलाई सुन्नुपर्छ, सधैँ परमेश्वर र वचनको आज्ञालाई पालन गर्नुपर्छ, सधैँ परमेश्वरसँग सम्बन्धमा रहिरहनुपर्छ, सधैँ पवित्र आत्मामा जिउनुपर्छ। यो चाहिँ जब हामी यसरी जिउँछौँ भने नि प्रिय, साँच्चै नै जुन लेभलमा हामी छौँ त्योभन्दा माथि देखिन थाल्छ। तपाईँलाई नलाग्ला, तर तपाईँको जीवनबाट देखिराखेको हुन्छ। आखिरी कुरा मत्ती 5 अध्यायले भने चाहिँ तिमीहरूको सुकर्म मानिसहरूले देखुन् भनेको छ नि, देखाउनै पर्दैन, देखाउनै पर्दैन। के गर्छ? देखिन थाल्दछ तपाईँको जीवन। आमेन। आउनुहोस्, एकैछिन प्रार्थना गरेर अनि बाँकी समय पास्टरबाट दिनेछु। आउनुहोस्, आँखा चिम्मा गरौँ एकछिन। हालेलुया। प्रभु, हामी तपाईँ।